नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। मैले आज फेरि पनि हजुरहरूको सामु नयाँ रेसिपी लिएर आएकी छु। एकदम पर्वको मौका पारेर मैले आज मासको फुरौला बनाएर देखाउँछु हजुरहरूलाई। यसको लागि मैले 200 ग्राम बोक्रा फालेको मासलाई 4-5 घण्टासम्म पानीमा भिजाउँछु। बोक्रा फालेको मास छैन भने त्यसरी नै भिजाएर मिच्नुभयो भने बोक्रा छुटिन्छ र बोक्रालाई धोएर फाल्नुहोला। अब यसलाई ग्राइन्ड गरेर ब्याटर बनाउँछु। त्यसको लागि 1 टिस्पुन नुन, जिरा र धनियाँ 1-1 टिस्पुन, 1 टिस्पुन मरिच, 1 टेबल स्पुन घिउ। यसले चाहिँ फुरौलालाई क्रिस्पी बनाउँछ। दुईटा टुक्रा अदुवा, यो चाहिँ 1 टेबल स्पुन हुन्छ। चढाउन चोखो बनाउने हो भने यति मात्र राख्दा हुन्छ। मैले चाहिँ टेस्ट मिठो आउँछ भनेर लसुन, हरियो धनियाँ, हरियो खुर्सानी नपिरो खालको बास्नाको लागि र प्याज चप गरेको सानो प्याज आधी जति हालेर ग्राइन्ड गरिदिन्छु। यतिको कन्सिस्टेन्सी हुनपर्छ। मैले यसलाई 1-2 घन्टा छोपेर राखिदिन्छु, त्यसले अझै बढी फुलाउँछ। अब मैले धनियाँको अचार बनाउँछु। त्यसको लागि धनियाँ, नुन र खुर्सानी हालेर पिनिदिन्छु। ग्राइन्ड पनि गर्न सक्नुहुन्छ, तर यसरी बनाउँदा टेस्ट मिठो आउँछ। टमाटर पनि हालेर फेरि पिनिदिनु अनि लेमन इच्छा लाग्छ भने हाल्न सक्नुहुन्छ। अब मैले तेल तताउँछु र तेल तातेपछि सानो सानो डल्ला गरेर त्यसमा छोडिदिन्छु। मिडियम हिटमा पकाउनु होला। धेरै हिट भयो भने बाहिर पाक्ने र भित्र काँचो हुने हुन्छ र थोरै हिट भयो भने तेल धेरै सोस्छ। हेर्नुहोस् त कति मजाले फुरेको छ। यसलाई चाहिँ गोल्डन ब्राउन हुँदासम्म पकाउनुपर्छ, बिच बिचमा चलाउँदै। स्पेसल्ली यो चाहिँ चाडपर्वहरूमा, सरादहरूमा बनाउने गरिन्छ। सरादहरूमा बनाउँदाखेरि यसमा लसुन प्याज नहाली बनाइन्छ। त्यसरी बनाउँदाखेरि पनि यो मिठो हुन्छ। यो फुरौला मासबाट बनेको हुँदाखेरि चाहिँ यसमा हाई प्रोटिन हुन्छ। बच्चाहरूलाई खाजाको रूपमा दिन पनि एकदम राम्रो हुन्छ र मन पनि पराउँछन्। हेर्नुहोस् त, अब पाक्न लाग्यो, बास्ना पनि कति मिठो आएको छ। यसै गरेर अरू पनि फुरौलाहरू फुराइदिन्छौँ। यसलाई चाहिँ अब हजुरले सर्भ गर्दाखेरि केचप, चटनीहरूसँग सर्भ गर्न सक्नुहुन्छ। यो पनि रेडी भएको छ। यो भिडियो हेरेर हजुरलाई मन पर्यो भने सब्सक्राइब, लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। Thank you.